बुवा आमा छोरा छोरी सम्पूर्ण सबैका लागि चार चारवटा गाडीसँग पाँचवटा गाडीसँग मजाले पार्क गर्न मिल्ने यो 4.5 आना बने घर मेन हाइवेबाट मात्र 70 मिटरको डिस्टेन्समा, जहाँ चाहिँ तपाईँ एकदमै राम्रो वकिङ डिस्टेन्समा सार्वजनिक यातायातको सुविधा, खानेपानीको सुविधा, ढलको सुविधा, 2 BHK रेन्टलको सुविधा, त्यही माथि माथि चारवटा बेडरुम, दुईवटामा attach bathroom, living, kitchen, dining, दुई दुईवटा तपाईँको ओपन टेरेस भएको यो घर आज प्रपर्टी नेपालले हजुरहरूको लागि बिक्रीमा लिएर आइसकेको छ, त्यही पनि मात्र 4 करोड 60 लाखमा। Hello everyone, this is Ramesh Bari, your realtor. आज मैले यो घरको होम डिस्क्रिप्सन लिएर आएको छु, जुन चाहिँ एकदमै स्पेसल छ। तपाईँले भित्र टोटलमा चार पाँचवटा गाडी पार्क गर्न सक्नुहुन्छ, एउटा वाटर फाउन्टेन यहाँ मजाले पाउन सक्नुहुनेछ, चार पाँचवटा पाँचवटासम्म बेडरुम यहाँ पाउन सक्नुहुन्छ है। खानेपानीको सुविधा यो घरमा पाउन सक्नुहुन्छ, मैले अगाडि नै भनिसकेको छु तपाईँलाई। अब घर हेर्दै गर्दा तपाईँले मोडर्न र क्लासिक दुइटैको कम्बिनेसनमा तयार भएको यो कम्प्लिटली मोडर्न घर पाउन सक्नुहुन्छ एक्चुली है। यसको फ्रन्ट एलिभेसन एकदमै राम्रो छ, पूर्व मुढा फर्केको छ, मेन हाइवेबाट एकदमै वकिङ डिस्टेन्समा छ। तपाईँले हिँडेर मजाले सार्वजनिक यातायातबाट नजिकै पाउन सक्नुहुन्छ भने तपाईँले 2 BHK ground फ्लोरमा रेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरिकन तपाईँले माथि बेडरुम चार चारवटा पाँचवटा पाउनुहुन्छ, दुइटामा मास्टर बेडरुम, किचन, डाइनिङ त हुने नै भयो। त्यसपछि अब हामी घरको अन्य फुल होम डिस्क्रिप्सन भने तपाईँलाई भित्रबाट दिनेछौँ, जहाँ चाहिँ भित्र जानु अगाडि तपाईँले यो एकदमै राम्रो ठुलो खालको युज वुड कार्भिङ गरेको ढोका पाउन सक्नुहुन्छ। ल अब भित्र जाउँ, भित्रबाट म तपाईँलाई सबै कुरा देखाउँछु है त। वेल, एन्टरिङ इनसाइड, तपाईँको यो ठुलो ढोकाबाट तपाईँ भित्र आउने बित्तिकै स्पेस नै यति ठुलो छ, हेर्नुहोस् तपाईँले यहाँ जे पनि गर्न मिल्यो। त्यही पनि तपाईँको लागि यो सु ऱ्याक लगायत अन्य स्टोरेजको स्पेस पाउन सक्नुहुन्छ। यतापट्टि पनि तपाईँ सर्लक्क घुम्ने हो भने तपाईँको 8-10 जना एकैचोटि आउँदा पनि फरक नपर्ने खालको स्पेस यहाँ छ। भर्याङ तपाईँको 4 फिटभन्दा ठुलो तपाईँले पाउन सक्नुहुन्छ। Now this यो भर्याङले तपाईँलाई लिड गर्नेछ घरको सबैभन्दा माथि तपाईँको आफ्नो प्राइभेट स्पेसमा। आउनुहोस्, माथि गएर हेरौँ है त। वेल, तपाईँको आफ्नो प्राइभेट स्पेसमा तपाईँ आउने बित्तिकै सबैभन्दा पहिला तपाईँको लागि इन्ट्रेस्टिङ पार्ट म देखाउन गइरहेको छु। मैले भने जस्तै एभ्री फ्लोरमा तपाईँले ओपन टेरेस पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, नाउ हरेक फ्लोर वाइज तपाईँ मजाले यो स्पेस युज गर्न सक्नुहुन्छ। टेरेस स्पेस जहाँ चाहिँ तपाईँको ओपन छ, अगाडिपट्टि मजाले तपाईँको यो पूर्व मुढा फर्केको कारणले तपाईँले घाम मजाले यहाँ बसेर ताप्न सक्नुहुन्छ। यो हो तपाईँको फर्स्ट फ्लोरको ओपन टेरेस, माथि पनि छँदैछ होइन। अब भित्र बढ्ने बेलामा तपाईँसँग सबैभन्दा पहिला यो ह्युज खालको लिभिङ रुमको स्पेस आउनेछ, जहाँ तपाईँले कल्पना गर्न सक्नुहुन्छ। यहाँ करिबन तपाईँको 20देखि 30 जना त मजाले सोफा राखेर बस्न मिल्छ। यतापट्टि पूर्वको पार्ट ओपन छ, उज्यालोको कुनै टेन्सन भएन। अगाडिपट्टि हेर्नुहुन्छ भने टिभी क्याबिनेट यस्तो ह्युज खालको तपाईँको 100 इन्चको टिभी लिएर राख्दा पनि मजाले फरकै पर्दैन है। यतापट्टि तपाईँको डेकोरेसनको तपाईँले यो आइटम राख्न पाउनुहुने भयो। भित्र बढ्ने बेलामा यो तपाईँको बेडरुम हो, जहाँ चाहिँ तपाईँको अट्याच बाथरुम छ, मास्टर बेडरुम भन्दा भयो। मजाले क्लोजेटको स्पेस कति चाहिन्छ तपाईँले सबै बनाइसकेको छ। अट्याच बाथरुम पनि ठुलो खालको छ, सबै फिटिङका साथ आउँछ। फल सिलिङ, लाइट इत्यादि सम्पूर्ण कलरका साथ तपाईँले पाउन सक्नुहुन्छ। वेस्ट पोर्सनमा तपाईँले उतापट्टि डाउनटाउन हाउसिङ ओपन देख्न सक्नुहुन्छ। Room is too good, pretty good, तपाईँलाई चाहेको जस्तो रुमको साइज हुनेछ। अर्को बेडरुम देखाउँछु म तपाईँलाई, आउनुहोस्। यो तपाईँको कमन टोयलेट बाथरुम, जुन चाहिँ लिभिङ रुम र यो बेडरुमको लागि युज गर्नुपर्ने हुन्छ भने अब बेडरुममा आउने बित्तिकै तपाईँले यहाँ पनि फुल अफ क्लोजेट्स मजाले बनेको पाउन सक्नुहुन्छ र साथै बेड तयार भइसकेको छ, ठुलो छ। यो क्लोजेट बाहेकको पनि तपाईँलाई केही यहाँ राख्नलाई ठाउँ चाहिन्छ भने अलरेडी छँदैछ, बेड हेड आउनु बाँकी छ। यो पनि एकदमै पर्फेक्ट खालको तपाईँले पाउन सक्नुहुन्छ। अब योभन्दा माथि पनि तपाईँसँग केही बेडरुमहरू छ, म एकाएक तपाईँलाई देखाउने छु, आउनुहोस्। हामी छौँ अहिले घरको सेकेन्ड फ्लोरको पनि टेरेसमा, जहाँ चाहिँ तपाईँको ओपन टेरेस यसरी मजाले पाउनुहुन्छ। माथिबाट टफरिङ ग्लास गर्न सक्नुहुन्छ। मेन रोड त्यहाँ तपाईँले देखि नै राख्नु भएको छ। It's just by like 70 मिटरको वकिङ डिस्टेन्समा हुनुपर्छ। टेरेस पनि जहाँ हरेक फ्लोरलाई दिएको यो घरमा तपाईँले पाउन सक्नुहुने भयो। भर्याङहरू पनि एकदमै फराकिलो र ठुलो छ। अब हामी आयौँ किचन डाइनिङको पार्टमा, जुन चाहिँ एकदमै ठुलो छ।
तपाईँको किचन यो पूर्वतिर मजाले मिलाएर बनाएको, स्ल्याबहरू अझै काम हुँदै गरेको छ। होपफुली अबको यो 15-20 दिनमा कम्प्लिट हुन्छ है। लाइटहरूको काम पनि अलमोस्ट सकिने नै आँट्यो। यतापट्टि तपाईँको डाइनिङ स्पेस हुन्छ, जहाँ चाहिँ तपाईँले 8देखि 10 सिटर, 8 to 10 seater मजाले नै बस्ने भयो। अब अगाडि बढ्दै गर्दा यो हो तपाईँको अर्को बेडरुम, जहाँ चाहिँ तपाईँले पाउन सक्नुहुन्छ मजाको यो ठुलो क्लजेटहरू, अट्याच बाथरुम यहाँ राखेको छ, क्लजेट बनाइसकेको छ। बेडको साइज ह्युज छ, यतापट्टि अट्याच बाथरुम पनि ह्युज नै छ। सो उज्यालोको लागि पनि तपाईँको यो पश्चिमको पार्ट छ, जुन मजाले खुला नै रहेको छ है। त्यस कारणले कुनै पनि प्रब्लम छैन। तपाईँलाई एक्स्ट्रा अझै केही स्टडी टेबल या सानो सोफा राख्नलाई पनि ठाउँ छ। यति ठुलो यो बेडको साइज तपाईँले पाउन सक्नुहुन्छ। Now comes to another part. यो हो तपाईँको कमन टोइलेट बाथरुम, जुन चाहिँ मजाको स्पेसियस छ। यो बेडरुमलाई तपाईँले युज गर्न सक्नुहुने भयो। भित्र प्रवेश गर्ने बेलामा यो बेडरुममा पनि मजाले तपाईँ देख्न सक्नुहुन्छ। यता पछाडिपट्टि मजाले तपाईँले डाउन टाउन हाउसिङको भ्यू देखिराख्नु भएको छ। क्लजेटहरूको स्पेस कति चाहिन्छ तपाईँलाई, this is all closet. Wall texture राम्रो गरिएको छ, लाइटिङको काम चलिरहेको छ, फल सिलिङको काम हुँदैछ, बेड दराज सबै बनिसकेको छ। So there is nothing more to add. लगभग तपाईँको हामीले हेरेको यो चारवटा बेडरुम नै फुल फर्निस तपाईँले पाउन सक्नुहुने भयो। अब माथि पनि तपाईँसँग एउटा बेडरुम र पूजा रुम छ, हामी हेरौँ। आउँ। माथि उक्लिँदै गएर तपाईँ देख्दै हुनुहुन्छ, काम त अझै पनि धमाधम चलि नै रहेको छ। ठ्याक्क अगाडि बढ्ने बित्तिकै यो चाहिँ तपाईँको पूजा रुमको स्पेस हुन्छ, जहाँ चाहिँ तपाईँले मजाले पूजा गर्न चाहनुहुन्छ भने यो तपाईँको पूजाको लागि भयो। यतापट्टि हामीसँग अर्को एउटा सानो बेडरुम छ, जसमा चाहिँ तपाईँले आवश्यकता परे अनुसार यसलाई युजमा ल्याउन सक्नुहुन्छ। It can be your study room, it can be your extra room. टोटलमा यो 5 नम्बरको बेडरुम हुनेछ भने हामी आयौँ कौसीमा। अब कौसीमा आउने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ, यस्तो ठुलो स्पेस छ, आनन्दको छ होइन। तपाईँको एकदमै राम्रो अलरेडी बस्ती बसिसकेको। यो तपाईँको डाउन टाउन हाउसिङ हो भने उतापट्टि ग्रिन हिल सिटी, अगाडिपट्टि ठ्याक्क उता गाडी चलिरहेको तपाईँले देख्न सक्नुहुन्छ, त्यो हो तपाईँको मेन रोड। वेल, यदि तपाईँहरू खोज्दै हुन्छ एउटा यस्तो घर जसमा चाहिँ चारवटा पाँचवटा बेडरुम होस्, अट्याच बाथरुम होस्, फुल्ली फर्निस्ड होस्, चार पाँचवटा गाडी राख्न मिल्ने होस् र भाडामा लाउने, अनि साथै खानेपानी ढलको सम्पूर्ण सुविधा, हाइवेबाट नजिक भने यो तपाईँहरूको लागि हुनसक्छ। विथ आस्किङ प्राइस 4 करोड 60 लाख मात्र, त्यसमा पनि केही नेगोसिएट गरिकन आउनेछ। भिडियो हेरेर मनपर्छ भने do contact Property Nepal right now in the number given below. Thank you so much, have a great day ahead.